हेलो सबैजनालाई नमस्कार। एक्सन स्टार विराज भट्टको फ्यानहरूको लागि चाहिँ एकदमै धेरै खुसीको खबर आएको छ। गत वर्ष चाहिँ विराज भट्टको बाह्रगाउँ रिलिज भएको थियो र बाह्रगाउँ चलचित्रले तहल्कै मचाएको थियो र बाह्रगाउँ चलचित्रपछि चाहिँ अब विराज भट्टको कुन फिल्म आउँछ भनेर विराज भट्टको फ्यानहरूले चाहिँ एकदमै धेरै कुरेर बसिरहेका थिए र पछिल्लो समय चाहिँ विराज भट्टको नाम राम नाम सत्य फिल्ममा जोडिसकेपछि यो चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। यो चलचित्रको चाहिँ छायाङ्कन कहिले सुरु हुन्छ, फिल्म कहिले आउँछ भनेर एकदमै धेरै चर्चा र दर्शकहरू एकदमै धेरै कुरेर बसिरहनु भएको थियो। फाइनल्ली आजबाट चाहिँ राम नाम सत्य चलचित्रको छायाङ्कन सुरु भइसकेको छ र यो चलचित्र अब चाँडै नै आउँछ। यो चलचित्रले चाहिँ धमाका मचाउँछ र राम नाम सत्य चलचित्रमा चाहिँ हामीले पहिलोचोटि एक्सन स्टार विराज भट्ट र गत वर्ष एक्सनमा तहल्का मचाएका सुशील श्रेष्ठ, त्यसै गरी आयुष सिंह ठकुरी, त्यसै गरी दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायत थुप्रै चर्चित कलाकारलाई चाहिँ हामीले राम नाम सत्य चलचित्रमा देख्न पाउनुभएका छौँ। यो चलचित्र चाहिँ फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्रले पनि बाह्रगाउँ चलचित्र जस्तै तहल्का मचाउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। किन भन्दाखेरि यतिखेर राम नाम सत्य चलचित्रको चर्चा भइरहेको छ र फाइनल्ली आज चाहिँ यो चलचित्रको छायाङ्कन सुरु भएको थुप्रै अब फोटो र भिडियोहरू चाहिँ देखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। सार्वजनिक भएको भिडियो र तस्बिरमा चाहिँ हामीले पहिलोचोटि विराज भट्ट, सुशील श्रेष्ठ, त्यसै गरी सुपुष्पा भट्ट र दिव्या रायमाझीलाई एकसाथ देख्न सक्छौँ। र हजुरहरू चाहिँ विराज भट्टलाई बाह्रगाउँ चलचित्रपछि राम नाम सत्य चलचित्रमा हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। म चाहिँ एकदमै धेरै एक्साइटेड छु। फाइनल्ली आजबाट छायाङ्कन सुरु भइसकेको छ र यो फिल्मलाई चाहिँ माइकल चनले चाहिँ डाइरेक्सन गर्दैछन् भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।